बालेन शाहको 100 दिनको दिनमा हामीले मूल्याङ्कन गर्ने हो भने अब 100वटा कार्यमा केही कार्यहरूको लागि उहाँलाई सन्तोषजनक पनि भन्न सकिन्छ। अब एकैचोटि केही भएन भन्ने त म भन्दिनँ, तर धेरै निर्णयहरू यस्ता छन् जो संविधान विपरीत, जो तानाशाही प्रवृत्ति र उहाँले एकलौटी गर्न लागेको जस्तो महसुस भएको छ। म त सर्वप्रथम त्रिचन्द्रको विद्यार्थी भएको कारणले गर्दा आजै त्रिवि सेवाको आयोगको अध्यक्ष नियुक्त हुनुभयो। मैले त पहिलो त्यो कुरालाई मेन्सन गर्ने होला। त्यो बाहिरबाट ल्याइयो। सर्वप्रथम त्यो के हेर्ने दृष्टिकोणले गर्दाखेरि एउटा इन्जिनियर ब्याकग्राउन्ड भएको मान्छेलाई त्रिवि सेवा आयोगको अध्यक्ष बनायो। त्यसमा त्रिवि सेवा आयोगको अध्यक्षले गर्नुपर्ने थुप्रै कामहरू हुन्छ। उहाँले गर्नुपर्ने कुरामा के हुन्छ भने हामीले त्यो विभिन्न पदहरूमा नियुक्ति हुँदै गर्दाखेरि सबभन्दा पहिला टेस्ट दिनुपर्ने हुन्छ र उहाँहरूसँग संवाद गरेर निर्णय गरेर नम्बरिङ गर्नुपर्ने हुन्छ। एउटा विद्यावारिधि गरेको मान्छेको नम्बरिङ उहाँले कसरी गर्नुहुन्छ, त्यो मूल्याङ्कन यथास्थिति हुन्छ। अर्को कुरो, राजनीति हस्तक्षेप बन्द गर्ने, राजनीति नियुक्ति बन्द गर्ने, तर त्यो व्यक्ति को हो तपाईँलाई थाहा छ? 2074 सालमा साझा विवेकशील पार्टीबाट यही काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार भएर तेस्रो बढी मत ल्याएका व्यक्ति के उहाँलाई राजनीतिक व्यक्ति भन्न मिल्ने कि नमिल्ने? यदि वास्तविकमा हिजोको दिनमा राजनीतिक नेतृत्वका व्यक्तिहरूलाई संरक्षण गरेर नियुक्ति दिन्थ्यो भने उहाँले पाएको त्यो नियुक्ति के राजनीतिक नियुक्ति थियो कि थिएन? कि अस्तिको दिनको आजको भएको सस्मित पोखरेलज्यू, सामान्य शिक्षा मन्त्री सस्मित पोखरेलज्यू हिजो समाज विवेकशील साझाको मान्छे, उहाँ आज राजसभामा आइसकेपछि उहाँको बुवा एमालेबाट नियुक्ति खाएको मान्छे, उहाँको छोरो उहाँ सस्मित पोखरेल जो साझा विवेकशील पार्टीको मान्छे, उहाँले अब त्यसपछि राजसभासँग कोलाबोरेसन गरेर गइसकेपछि अहिले शिक्षा मन्त्री भइसकेपछि उहाँले गरेको त्यो नियुक्तिलाई हामीले राजनीतिक नियुक्ति मान्ने कि नमान्ने कुरा त्यहाँ छ। अर्को कुरा विद्यावारिधिको उहाँको हैसियतले पुग्छ कि पुग्दैन। अर्को कुरा म सोध्न के चाहन्छु भने त्रिभुवन विश्वविद्यालयमा त्यत्रो विद्यावारिधि गरेका व्यक्तिहरू हुँदाहुँदै बाहिरबाट नियुक्ति गर्नुको उद्देश्य के हो? उहाँले के भन्न खोज्नु भएको? त्रिवीमा योग्य शिक्षक नै छैन।
क्याम्पसको जुन तरिकाले सरकारले 100 दिने 100वटा कार्यसूची ल्यायो, मैले यो सरकारको त्यो कार्यसूची सरकार गठन भएको 20 दिनदेखि अवलोकन गर्दै आएको छु। कुनै कुरामा म चुकेको पनि होला, तर सरकारले जुन अहिले सबभन्दा मापदण्ड के राखेको थियो भने ई गभर्नेन्सको कुरालाई मेन प्रायोरिटी राखेको थियो र त्यो म सरकारलाई चाहिँ प्रश्न उठाउने आधार बने कि अब प्रश्न उठाउने आधार के आधारले बन्यो भन्नुहुन्छ भने 100वटा कार्यसूची, त्यो कार्यसूची कुनै नयाँ थिएन। पुराना सरकारहरूले पनि त्यसरी नै कार्यसूची बनाउँथे, तर कार्यान्वयनमा जहिले पनि ढिलाइ हुन्थ्यो, कार्यान्वयन हुन्थेन। अहिलेको सरकारमा पनि के देखियो भने ती कार्यसूचीहरू 100 अङ्कमा तपाईँको 20% भन्दा बढी कार्यान्वयन हुन सकेको मैले देखिरहेको छैन। सरकारले अहिलेलाई त्यो 100वटा जुन कार्यसूची छ नि, त्यो 100वटा कार्यसूचीभित्र रहेका केही कामहरू गर्न खोज्यो, तर त्यो कामहरू एकदमै निर्मम, एकदमै जनतालाई एउटा राज्य छ भन्ने अनुभूति नगराइकन, चाहे त्यो 91 कि 92 बुँदामा सुकुम्बासीलाई व्यवस्थापन गर्ने भन्ने कार्यसूचीमा थियो। अब त्यो कुरालाई हेर्ने हो भने हामीले देख्दै आएको कुरा, अस्तिदेखि नै हेर्दै आएको कुरा, सुकुम्बासीहरूको अवस्था के छ, जो असली सुकुम्बासी थिए सरकारले त्यहाँबाट विस्थापन त गर्यो, तर त्यसलाई पछाडि गएर त्यो सरकार सुकुम्बासीहरूलाई कसरी व्यवस्थापन गर्यो भन्ने थुप्रै प्रश्नहरू उब्जिन्छन्। त्यस्तै भ्रष्टाचारका लागि छुट्टै समितिहरू बनाउने, छानबिन गर्ने भन्ने कुराहरू पनि थियो। यो कुरालाई पनि हेर्ने हो भने सरकारले भनेको छ छानबिन समिति बनाउने, छानबिन गर्ने, तर सरकारले चाहिँ गर्न चाहिँ के गर्यो भन्दाखेरि एउटा प्रतिशोध साधेको तरिकाले, फेरि उहाँहरू राम्रो मान्छे हो, उहाँहरूलाई समाउनु हुन्थेन, उहाँहरूलाई कारवाही गर्नु हुन्थेन भन्ने मेरो धारणा होइन, तर एउटा विधि प्रक्रिया नीति नियममा टेकेर गर्नुपर्ने कामलाई सरकारले एकतन्त्री ढङ्गमा एउटा हुन्छ नि त्यो तानाशाही तरिकामा गरेको चाहिँ यो चाहिँ लोकतान्त्रिक देशमा, लोकतान्त्रिक राज्य व्यवस्था भएको देशमा यो चाहिँ राम्रो भएन भन्ने मेरो कुरा छ।
कामहरू मलाई राम्रो लाग्नु भयो, उहाँको कामहरू राम्रो मलाई लागिराखेको छ, तर अलि हतार भएको जस्तो मलाई त्यो पनि महसुस भइराखेको छ। किनकि यो देशमा भनेको गरिब, निमुखा, त्यसो असहाय सबै जात जातिका, त्यस पछाडि सबै किसिमका मान्छेहरू बस्छन् यो देशमा। त्यो कारणले अब उनीहरूलाई सहज तरिकाले उहाँहरूलाई सहज पार्ने काम गर्नुपर्छन् कि। अब यो सरकारले अब स्टन्ट त नभनौँ होइन, कुनै काम हतार गरेर अथवा आत्तिएर गर्नुपर्ने मैले त्यस्तो देख्दैनौँ कि। किनकि यो नेपाल छ, नेपाल अहिले भर्खर डेभलपिङ कन्ट्री हुँदैछ नि, अब डेभलपिङ कन्ट्री हुँदैछ। अब त्योमा मान्छेहरू अब पञ्चायतलाई हटाए, पञ्चायतकाललाई हटाए, त्यस पछाडि गणतन्त्रमा आयो, गणतन्त्रमा आए पछाडि केही आशा राखे, नेताहरूज्यूसँग, तर नेताजीहरूले दिन सकेनन्। नदिए पछाडि अब कसलाई चुने त अल्टिमेटम बाटो चुनेर बालेन सरकारलाई चुज गरे जनताले। तर अब त्यो जनताले अब यति अपेक्षा गरेको छन् कि त्यो जनतालाई सहज पुर्याइदिनु पऱ्यो कि, तर त्यो सहज त पुर्याइराखेको छन्, तर अलि हतार भएको जस्तो मलाई महसुस हुँदैछ कि। सबैभन्दा पहिला त एजुकेसन सिस्टम नै सुधार्नु पर्यो। मेरो विचारमा के हुन्छन् कि यो जुन एजुकेसन सिस्टम हामी जुन पढिराखेको छौँ नि, यो रटन्ते सिस्टम हटाउनु नै पर्यो। किनकि यो रटन्ते सिस्टमलाई आज मानौँ न यो त्रिचन्द्र कलेजमा हामी अध्ययन गरिराखेको छौँ, न यहाँ कुनै इन्ट्रन्ससिप भर्ने, अब अरू अरू कलेजमा त केटाकेटीहरूले पढ्छन् भने उनीहरूलाई त इन्टर्नसिप गराउनु पर्ने हुन्छन्। हाम्रो त अब केही इन्टर्नसिपको वातावरण नै छैनन् कि हामी कहाँ गएर इन्टर्नसिप गर्ने कि। अब त्यो वातावरण मिलाइदिनु पर्यो र एजुकेसन सिस्टम जुन यो रटन्ते जुन सिस्टम छ नि, यसलाई पटक्कै हटाउनु पर्यो कि मेरो विचारमा। अब पोलिटिक्सहरू त यो अब समाधान हुन्छन् होला मलाई जसो लाग्छन्, किनकि अब सरकारले योमा मैले कमेन्ट गर्दैनन्, किनकि सरकारले केही त सोचेरै ल्याउनु भएको होला। अब त्यसलाई कार्यान्वयन गर्न टाइम लाग्छन्। अब त्यो कार्यान्वयन गर्नलाई अलिकति वातावरण पनि उहाँहरूले भित्रभित्र मिलाइराख्नु भएको होला। मलाई त्योमा कमेन्ट गर्नु छैन, मलाई त्यस्तो लाग्छ कि।